युएईमा एनआरएन गठन भएपछि सुकिला मुकिला र टाइकोटमा सजिनेहरू मात्र एनआरएन हुन् भन्ने धेरैको बुझाइ थियो। तर एनआरएनले उदाहरणीय काम गरेर स्थापित भयो। पछिल्ला केही वर्षदेखि भने एनआरएनलाई राजनैतिक दलसँग जोडिएको संगठनका रूपमा हेर्न थालिएको छ। युएईमा कार्यरत पत्रकार मोहन बस्याल।
सुरुवाती दिनमा जहिले यो एनआरएन बन्यो त्यति बेलाका दिनका धेरै उदाहरणीय कामहरू हामी पढ्यौँ, देख्यौँ, भोग्यौँ। र पछिल्लो चरणमा एनआरएन भनेको विभिन्न राजनीतिक समूहहरूको प्रतिस्पर्धा गर्ने थलो मात्रै बनाएको छ। चुनावको बेलामा सबै एनआरएन, चुनाव सकेपछि त्यसको गतिविधि शून्य हुने खालको स्थितिहरू देखा परेको छ। अत्यन्तै दुःखदायी कुरा हो। युरोपियन लगायत अन्य मुलुकमा नेपालीहरूको बसोबास सबै कुरा राम्रो छ, त्यहाँ कम त्यस्ता संस्था भए पनि उनीहरूलाई खासै गाह्रो पर्दैन। तर Dubai, Qatar, Saudi Arabia, Malaysia जस्तो जुन नेपालीहरूको असङ्ख्य छन् र उनीहरूको जीवनस्तर, उनीहरूले पाउने पारिश्रमिक, उनीहरूले पाउने सुविधा कम छ, त्यस्तो ठाउँमा एनआरएन जस्ता संस्थाहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। र पछिल्लो पटक सुरुवाती क्रममा जुन एउटा चाहिँ उत्साह ढङ्गले एउटा एनआरएन भनेर मान्छे जान्थ्यो, त्यसरी खोज्दै जाने खालको वातावरण कम भइरहेको छ। किनभने यो राजनीतिक खालको प्रतिस्पर्धा जुन हुन थाल्यो, यसले अलिकति एनआरएनको गरिमा घटाएको मैले महसुस गरेको छु।
राजनीति हाबी हुन थालेपछि गैर आवासीय नेपाली संघ केन्द्रीय समितिले सबै मुलुकका एनआरएनलाई चेतावनी दिँदै परिपत्र गरेको छ। संघका युएई अध्यक्ष कृष्ण भूषाल।
हामी सबै एउटा मानव प्रकृतिको मान्छेहरू हो, आफ्नो एउटा सोचबुझ, विचार, भावना त्यो सबैसँग हुन्छ र राजनीतिकरण भन्ने जुन कुराहरू मार्केटमा आउँछन् त्यो कुराहरूलाई मैले अलि फरक ढंगले हेर्ने गर्छु। यहाँ विगतको इतिहासदेखि र आईसीसीको कार्य समितिदेखि आरसीसीसम्म हेर्दा कोही न कोही व्यक्ति कुनै विचारसँग आबद्ध होला, तर मात्रै फरक यति हो कि अस्ति भर्खरै हाम्रो आईसीसीले पठाएको एउटा परिपत्र अनुसार पनि एनआरएनको अभियानमा लाग्ने व्यक्ति विशुद्ध रूपमा कुनै जातीय, क्षेत्रीय, धार्मिक, राजनैतिक भावना बोकेर होइन, सम्पूर्ण नेपालीहरूको भावनालाई बोकेर ऊ चाहिँ त्यो अभियानमा लाग्नुपर्छ र अभियान अवधिभरि उसले धार्मिक, राजनैतिक जस्ता कुनै पनि विषयवस्तुहरूलाई उठान गर्नु हुँदैन। अब सामान्यतया युएई जस्तो 3 लाख भन्दा बढी नेपाली बसेको देशमा विभिन्न राजनीतिक विचार भएका, विभिन्न धार्मिक विचार भएका, विभिन्न जातीय सोच भएका साथीहरू छन्, संगठन छन्। तिनीहरू मध्येबाटै एउटा एनआरएनको सिङ्गो सबल कमिटी बन्ने भएको हुँदाखेरि अब जो साथीहरूले यस अभियानमा लाग्न खोज्नु भएको छ, आउन चाहनु भएको छ, उहाँहरूले त्यो कुराहरूलाई अलिकति पृथक राखेर एनआरएन अभियानमा आबद्ध हुनुपर्छ।
युएईमा नेपालीका 90 भन्दा धेरै संघ संस्था कार्यरत छन्। कसैलाई समस्या पर्दा गाउँ, नगर, जिल्ला, अञ्चल हुँदै क्षेत्रीय तथा जातीय संघ संस्थाले समाधान गर्न पहल गरेकाले यहाँ एनआरएन ओझेलमा परेको कतिपयको भनाइ छ। एनआरएनले ती संघ संस्थाले जति पनि भूमिका निभाउन नसकेको बताउनुहुन्छ युएईमा कार्यरत पत्रकार मोहन बस्याल।
नेपालीहरू अङ्गभङ्ग हुँदा, यहाँको मृत्यु हुँदाखेरि उनीहरूलाई नेपाल पठाउने प्रक्रियामा विशेष गरेर त विभिन्न जातिको समूहहरू, विभिन्न जिल्लाको समूहहरू जुन बनेका छन्, सङ्घ संस्थाहरू बनेका छन्, उनीहरूले एउटा अग्रसरता लिने खालको भूमिकाहरू आइसकेपछि उनीहरूले नसके एनआरएन, एनआरएन नसके दूतावासमा जाने लिङ्कअपको काममा चाहिँ केही भूमिका पक्कै खेलेका छन्। त्यो बाहेक मानिसहरू यहाँ श्रम गर्न आइरहेका छन्, अब उनीहरूलाई कसरी व्यवसाय बनाउने भन्ने यस्ता खालका योजना बनाएर काम गर्नुपर्ने हो एनआरएनले। त्यस्तो भूमिका चाहिँ त्यति उत्साहजनक देखिएन।
तर एनआरएन युएका अध्यक्ष कृष्ण भूषाल यो कुरामा सहमत हुनुहुन्न।
मैले यसलाई सामान्य रूपमै लिन्छु। हरेक मान्छेका समर्थन विरोधी हुनु स्वाभाविकै पनि हो। हामीले मूल्याङ्कन गर्नु पर्दाखेरि दुई चार जनाको झुन्डले के भन्यो भन्दा पनि एज ए पब्लिकली के छ, एज ए आम 3 लाख नेपालीहरू जुन युएमा बस्नुहुन्छ उहाँहरूको मूल्याङ्कन के छ, त्यसलाई आत्मसात गर्ने हो। अब भन्नेले भन्दै गर्छ, अब त्यो राम्रो नराम्रो छुट्याउने विवेक सबैमा हुन्छ र आफैले स्वविवेक प्रयोग गरेर यो असल हो या गलत हो, सफल हो या असफल हो भन्ने कुरा युएमा बस्ने सम्पूर्ण नेपालीहरूले आफैले नै मूल्याङ्कन गरिदिनु हुनलाई म अनुरोध गर्दछु।
युएमा थोरै तलबमा कडा मेहनतले काम गर्नुपर्छ। यहाँ आउने नेपालीले 2 वर्ष करार गरेर आएका हुन्छन्। धेरै जसो धेरै नेपाली यहाँका एनआरएन हुन्। यसरी आउनेहरूलाई एनआरएनको सदस्य बताउनु नै गलत भएको बताउनुहुन्छ बागलुङका पशुपति शर्मा पावेल।
मलेसिया र मध्यपूर्वका देशहरूमा जुन किसिमका नेपालीहरू गइरहेका छन् उनीहरू श्रमको लागि 2 वर्ष भिसामा गइरहेको आजको अवस्था छ र त्यहाँ ती नेपालीहरू जति बीसौं वर्ष बसे पनि त्यहाँको नागरिक बन्न सक्दैनन्। त्यसैले नेपाली मूलको विदेशी नागरिक एनआरएन हो भने मलेसिया खाडी लगायत तेस्रो राष्ट्रमा पढ्न गएका नेपाली विद्यार्थीहरूलाई एनआरएन भनिनु आफैमा हास्यात्मक पद्धति हो। अर्को कुरा, यहाँ रहेका संघ संस्थाहरूले नेपाली मजदुरहरूको लागि काम नगरेर नेपालका राजनीतिक दलहरूको स्वार्थ अनुसार र उनीहरूको एजेन्डा अनुसार काम गरेको यहाँका संघ संस्थाहरूले गर्ने गरेका कार्यहरूले नै बताइरहेको आजको अवस्था छ। त्यसैले यो जुन किसिमको विकृति मौलाइरहेको छ नेपाली संघ संस्थाहरूमा, त्यो विकृतिको विरुद्ध सामूहिक रूपले आवाज उठाउनु पर्ने प्रवासी नेपालीहरूको आजको दायित्व हो।
एनआरएनको परिभाषाले युएई लगायत मध्यपूर्वका खाडीका देशमा कार्यरत नेपालीहरूलाई सम्बोधन नगरेका कारण आफूहरू एनआरएन नै नभएको र यी मुलुकमा एनआरएन आवश्यक नै नभएको धेरैको भनाइ छ। आफूहरूलाई सम्बोधन गर्न नसक्ने संघमा लागेर किन समय खर्चिने भन्ने भनाइ छ 7 वर्षदेखि युएईमा कार्यरत उमेश राईको।
हामी खाडीमा कामदारमा आएर काम गर्नेहरूको माग मुद्दा नै मिल्दैन भने, त्यो एनआरएनको माग मुद्दा नाराले हामीलाई सम्बोधन नै गर्दैन भने त्यो ग्रुपमा लागेर त्यो संस्थामा लागेर हामीले किन टाइम वेस्ट राख्ने भनेर कतिपय साथीहरूलाई अनुरोध गरेको छु कि मैले। म युएई बसेको 7 वर्ष भयो, तर यहाँको एनआरएनले नेपालीहरूलाई त्यस्तो उल्लेखनीय सहयोग गरेको चाहिँ मैले देखिनँ।
एनआरएनले नेपाली कामदारको हकितका लागि काम नगरेको नेपाली कामदार बताउँछन्। नेपाली कामदारका पक्षमा एनआरएनले के गर्नु पर्ला? युएईमा कार्यरत अर्घाखाँचीका राजु खड्का।
एनआरएन एउटा शब्द जुन यसको एउटा परिभाषित गरिएको छ, जुन यसका उद्देश्यहरू लेखेको छ, यो विशेष गरेर युरोपमा बस्ने व्यक्तिहरूले त्यताका व्यक्तिहरू फोकस गरेर लिएको हो। यहाँ वैदेशिक रोजगारमा गएका बढी व्यक्तिहरू खाडी मुलुकमा गएको हुँदाखेरि सङ्ख्यात्मक हिसाबले यसलाई बढाउनको लागि यहाँका व्यक्तिहरूलाई जबरजस्ती यो संस्थामा चाहिँ ल्याउन खोजिएको भन्ने मैले अहिलेसम्म बुझेको कुरा त्यही हो। र अर्को कुरा बुझे पनि अहिलेसम्म त्यसरी किन गरिएको छ भन्दाखेरि यसका कामहरू पनि त्यही हिसाबले छन् र यसले गर्ने सामाजिक कामहरू पनि एउटा जिल्ला स्तरीय सङ्घ संस्थाहरूले भन्दा धेरै ठुलो प्रभावकारी कामहरू कुनै त्यस्तो गरेको पनि छैन। तसर्थ त्यो अर्थमा पनि यो एनआरएनलाई यहाँ त्यसरी बुझ्ने गरिन्छ र यसले गर्नुपर्ने कामहरू चाहिँ धेरै ठुलो ठुलो थिए। नेपालमा मात्रै नभएर वैदेशिक रोजगारमा आएका व्यक्तिहरू कसरी जनचेतना जगाउने, उनीहरूमा कसरी उनीहरूले एउटा भविष्य सेक्योर गर्नेको आइडियाहरू, सामूहिक लगानीका कन्सेप्टहरू कसरी ग्रास लेभलसम्म पुर्याउने, त्यस्ता किसिमका योजनाहरू लिएर जाने हो भने यो एनआरएन खाडी मुलुकमा सफल हुन्छ। होइन अब अहिलेको जस्तै चल्ने हो, सामान्य कार्यक्रमहरू गर्दै जाने हो, अरू सङ्घ संस्थासँग समन्वय गरेर एउटा तल्लो लेभलकै मतलब अलिकति हाई लेभलका मतलब एउटा योजनाहरू नलिने हो भने खाडी मुलुकमा एनआरएन त्यति प्रभावकारी भनेर चल्दा पनि चल्दैन।
उज्यालो 90 नेटवर्कका लागि युएईबाट उमाकान्त पाण्डे।